तपाईँ
तर यो अफिसमा एक रुपियाँ पैसा पनि नखाइकन हामीले काम गरेका छौँ।
उहाँहरू त
म भनिदिन्छु, कहिलेकाहीँ म 10-15 मिनट ढिलो हुन्छु, किनभने स्कुल चोकबाट बाइकमा आउनुपर्छ होइन।
तपाईँले के भन्नु अरे? तपाईँ सरकारी कर्मचारी काम गर्नुहुन्न अरे के भन्नुभयो अरे? म काम नगरी बस्छु के भन्नु तपाईँले?
म काम नगरी बस्नु नियम विपरीत काम गर्नुहुन्छ भने काम नगरी बस्नु
ओ हेर त अब
नियम विपरीत तपाईँलाई कसले काम लाग्छ?
उहाँले
तपाईँलाई नियम विपरीत एकछिन, तपाईँलाई नियम विपरीत काम कसले लाग्छ?
हुँदो रहेछ होइन।
तपाईँलाई नियम विपरीत, तपाईँलाई नियम विपरीत तपाईँ 10 सुन्नुहोस्, तपाईँलाई राज्यले 10 बजेर 5 मिनट तपाईँलाई टाइम दिएको नि, तपाईँलाई राज्यले 10 बजेर 5 मिनट टाइम दिएछ।
तर तपाईँ काम गर्नुहोस्, एउटा कुरो नि यति कुरा बुझ्नुहोस् कि, सुन्नु, यो अफिसमा तपाईँले टाइमको कुरा होला, तर यो अफिसमा नि तपाईँले जनताले कति चित्त बुझाएर गरेका छन् हाम्रो काम हामीलाई थाहा छ क्या।
सुन्नुहोस्, त्यो हामीले हेरिसकेका छु, तपाईँ सेवा दिइसकेको छु मैले। तपाईँलाई राज्यले 10 बजेर
तपाईँ सक्नुहुन्छ भने यहाँनिर हाकिम साहब हुँदैन, तपाईँ हाम्रो कमजोरी चाहिँ किन बोल्नु हुँदैन?
तपाईँलाई 10 बजेर 5 मिनटमा राज्यले टाइम दिएकोमा तपाईँ 10:32 तपाईँको समस्या हो।
बिहानै आएर तपाईँले नराम्रो नराम्रो कुरा तपाईँले देख्नुहुन्छ।
तपाईँले नफर्काउने, तपाईँ जे गरेर पनि हामी चुप लाग्नुपर्ने। ऊ काम नगर्ने हेर्नु तपाईँ।
ओ उहाँ त दादागिरी,
ल उहाँ हेर्नुहोस्, उहाँ काम नगर्ने भनेर उहाँले धम्कीपूर्ण रूपमा कर्मचारीले, ल हेर्नुहोस्,
उहाँको दादागिरी हो, यो चाहिँ दादागिरी हो भाइ। डन हो तिमी यहाँको एउटा कर्मचारी भएर यसो गर्ने हो तिमीले।
ल कर्मचारी हेर्नुहोस्, उहाँले सरकारी जागिर, म सरकारी तलब खान्छु है
मार्नु होइन,
त्यो हामी गर्दैनौँ, युगको जमाना छ कि हामी त्यसो गर्दैनौँ, हामी मूर्ख छैनौँ।
भाइ।
सुन्नु, आफ्नो ज्यानको बाजी लाएर काम गरेको हो, सेवा गर्दा गर्दै मैले तपाईँसँग नि एक रुपियाँ पैसा मागेको छ, एक रुपियाँ पैसा मागेको छ, नचाहिने काम लागेको छ भने
तपाईँलाई ज्यानको बाजी के? ज्यानको बाजी त पुलिस र प्रशासन पुलिसले लाग्छ। तपाईँ के को ज्यानको बाजी? तपाईँ के को ज्यानको बाजी? बन्दुक बोकेर हिँड्नु भएको छ?
कामै किन गर्दा? हाम्रो त तलब त खाएको छैन, तिमी तलब खाएको छैन सरकारी
एउटा सर अहिले तपाईँले नियम विपरीतमा काम गर्दिन भन्नुभयो, कुन चाहिँले के चाहिँ नियम विपरीतमा काम गर्न
मैले अहिलेसम्म
भन न,
लाग्यो भन्नु त?
हेर्नुहोस्, उहाँले के भन्नुभयो भने सबैजना तपाईँहरूले अब के देख्नुभयो थाहा भएन, कर्मचारी अभाव छ होइन।
हिजो तपाईँले कार्यालय समयमा मेरो लगानी.com चलाएर बसिराख्नु भएको थियो कार्यालय समयमा।
तपाईँले मोबाइल चलाउनु, तपाईँले मेरो लगानी.com चलाएर त्यहाँ बस्नु भएको छ भिड हुँदाखेरि म छु साक्षी। तपाईँ सेयरको काम गर्नुहुन्छ, घरमा बसेर गर्नुहोस् न, कार्यालयमा आएर सेयरको काम गर्नुहोस् तपाईँ।
अहिले तपाईँ भागेर घर पाउनुहुन्छ, भागेर घर पाउनुहुन्छ। यहाँ कार्य आफ्नो सिटमा बस्नुहोस् आएर।
म साक्षी छु। हिजो
होइन, जनताले चाहिँ तपाईँले गैर कानुनी काम के चाहिँ गर्न लाग्यो त्यो चाहिँ जवाब दिनु न। यहाँ गएर लुक्नुभयो
जवाबै छैन। अनि
मेरो लगानी.com चाहिँ चलाएर बस्दा तपाईँलाई हुने
के चाहिँ अवैधानिक काम गर्न लाग्यो त्यो चाहिँ खुरुक्क जवाब दिनु न, हामी गइहाल्छौँ यहाँबाट। त्यतिकै हामी काम गर्दिन भन्न पाइन्छ सिट छोडेर?
तपाईँ धम्क्याउने, तपाईँ झापालाई धम्क्याउने, कर्मचारी भएर तपाईँ धम्क्याउने सेवाग्राहीलाई?
सेवाग्राहीलाई धम्क्याउने तपाईँ आएर।
ठिक छ, नगर्नुहोस्, हाकिम आउँछ, छिटो साहब आउँछ। आज आधी घन्टा तपाईँलाई ढिलो हुन्छ, चिन्ता नगर्नुहोस्। कृपया तपाईँलाई मेरो अनुरोध, आज आधी घन्टा हामीले सहँदाखेरि भोलिको दिनमा सहज स्थिति हुन्छ। फरक परेन, तर आज यसको निचोड निकाल्नै पर्छ हामीले। आधी घन्टा के हुन्छ यो विषयमा
तपाईँ कति बजे आउनु भएको थियो? अवस्था के थियो त्यतिखेर कार्यालयको?
मान्छे यता बाहिर धेरै थियो मान्छे, यहाँनिर खुलेको थिएन, खोल्दा पनि मान्छे थिएन एकजना।
हजुर।
तपाईँलाई अनुरोध, एक घन्टा आज ढिलो होस्, केही फरक पर्दैन। सधैँ दुःख पाउनुभन्दा एक दिन दुःख पाउनुहोस् तपाईँहरू आज।
यो इलाका प्रशासन कार्यालय गौरीगञ्जको दृश्य हो र यहाँ अहिले 11 बज्न लागिसक्दा समेत यहाँको कार्यकारी अधिकृत निमित्त प्रमुख आइपुग्नु भएको छैन र उहाँको कार्यकक्ष अहिलेसम्म बन्द रहेको छ। यहाँ सयौं सेवाग्राहीहरू बसिराख्नु भएको छ लाइन लागेर काम गराउनको लागि र यहाँ अहिलेसम्म कर्मचारीहरूको सेवाग्राहीप्रति नम्र व्यवहार देखिएको छैन। सेवाग्राहीप्रति उहाँहरू एकदम रुखो व्यवहार गरिराख्नु भएको गुनासो हिजोदेखि आइरहेको छ र अहिले हामी यो कार्यालयको अनुगमनको क्रममा रहेका छौँ र यहाँ पर्याप्त कर्मचारीहरू छैनन्, सेवाग्राहीहरू सेवा पाइरहेको अवस्था छैन र यहाँ एकजना कर्मचारी नायब सुब्बा हुनुहुन्थ्यो, यहाँ आफ्नो काम छोडेर उता जानुभयो। उहाँले हामीले नियम विपरीतको काम गर्दैनौँ भनेर यहाँ सेवाग्राहीलाई रोकिराख्नु भएको छ, तर उहाँलाई नियम विपरीतको के चाहिँ काम गर्न लाउनु भयो भनेर सोद्धाखेरि उहाँसँग कुनै जवाफ थिएन र हामी यसको जवाफ अहिले निमित्त प्रमुख आइसकेपछि यसको जवाफ खोज्नेछौँ हामी।